त्यही पनि जीवन विकासको सरले मलाई यहाँ समात्यो, हातै लायो मलाई।
ए हातै लायो?
हात लगाएर मैले भने सरलाई, म बिमारी त्यतिखेर, किन मलाई हात लगाएको?
ए सरले हातले हात त्यो मान्छेको नाम के?
सरले हात लगायो, सरोज सर।
यो ओमी भन्ने संस्था होइन, राति 9 बजे आएर पनि यहाँ घरमा त्यसरी 9 बजे राति त अफिस टाइम होइन नि त सर होइन, 9 बजे राति आएर नि अनि त्यसपछि मैले नि भने सर हजुरको त अफिस टाइम होइन यो, किन यसरी आउनु भयो?
दुर्गा प्रसाई के अभियान से एगो पहड़िया बोला के लेके अनलक आ ए जाके बड़का बड़का भाषण करलक तोरा भतार के, आ तोरा भतार कथी करतो देख भनेछ। हेर हेर हेर, मलाई थाहा छैन भतार भने। तेरो मेरो चेलीबेटी, मेरो दिदीबहिनी, मेरो आमाहरूलाई छ नि अपमान गरेको र छ नि ज्यादती गरेको छ नि सहन सक्दैनस्। जेसुकै भन् म सहन तयार छु, तर मेरो दिदीबहिनीको हातमा डोरी बिख र छन् नि मर्छु भन्ने छ नि यी आवाज आउनुहुन्न।
जबकि गाई बस्तु हाम्रो सबै पछाडिमै खोलेर लग्यो सरहरूले, जीवन विकास सरले लगेको।
ए जीवन विकासले लगिसक्यो। 50,000 तपाईँको ऋण थियो, कतिवटा गाई लग्यो?
ऋण थियो, एउटा गाई लग्यो, दुहुने 3 लिटर दुध दिँदै थियो मेरो, लग्यो पछाडिमा।
त्यो गाई लग्यो।
मैले गयो पैसा लिन, गाई मात्रै लगेको छ जीवन विकासको सरले।
अरू सामान के के लग्यो?
स्वरोजगारको सरले मेरो बाछी एउटा खोलेर लग्यो। त्यस्तो त नगर्नुपर्ने थियो उनीहरूलाई। मैले गएँ पैसा लिन, उनीहरूको मैले भने बस्नु, म पैसा लिएर आएर तिर्छु तपाईँलाई, तर हाम्रै पछाडिमा खोलेर लग्यो।
अब हाम्रो कुनै इज्जतै रहेन नि त त्यसरी गरेपछि त हुन्छ नि त सर। ऋण त खाइएको छ, ठिक छ, तिर्नुपर्छ हामीले, तर हाम्रो पनि त इज्जत छ नि त ठाउँमा।
दर्शकवृन्द, यतिखेर फेरि हामी बुढीगङ्गा गाउँपालिका वडा नम्बर 7 मा छौँ र मेरो क्यामेराको फ्रेममा तपाईँले पीडितहरू देख्नुहुन्छ। उहाँसँगै आज दुर्गा प्रसाईको अभियानका अभियन्ताजी हुनुहुन्छ, सानो पूर्व छानेजी पनि यहाँ हुनुहुन्छ। उहाँहरूसँग म कुराकानी गर्नेछु। नमस्ते,
नमस्ते।
तपाईँको समस्या के छ अरे?
मेरो समस्या के छ, मेरो दिदीको खुट्टा भाँचेको छ, एकदम पीडित छ, उपचार गर्न
के भएर कहिलेदेखि भाँचिएको, कहिलेदेखि बिरामी हुनुहुन्छ?
कहिलेदेखि वर्ष लागेको छ, पैसा नभएर इलाजै गर्न सक्दैन। त्यो मुखको हुन्छ नि प्लास्टिक कुर्सी, त्यो कुर्सी लिएर हिँड्छ।
अहिले
एकदम छ पीडित।
तपाईँ ऋणको पीडित चाहिँ होइन?
ऋण पनि छ, ऋण पनि तिर्न नसकेर त्यतै बस्दै बस्दै सर पनि आउँछ, उसलाई टर्चर दिन्छ।
ए
मेरो दिदीको खुट्टा भाँचेको छ, दिदीको पनि ऋण छ, खुट्टा भाँचेको पनि छ, त्यही पनि सर आउँछ।
ए दिदीकै ऋण छ?
अनि मैले अभियानमा छिराइदिएँ, अब किस्ता माग्दैन भनेर। अनि म भन्छु कि मेरो दिदीको खुट्टा इलाज गरिदिनु, मलाई पनि कोही छैन, दिदीले हेर्छ, म एक्लै महिला हो, आमा छोरी छु, मेरो पनि दिदी समस्याले हेर्छ नि त राम्रो भएपछि।
ए हजुर।
त्यसले म बिन्ती गर्छु मेरो दिदीको उपचार गरिदिनु।
ए अनि तपाईँको श्रीमानहरू हुनुहुन्न?
छैन मेरो केही छैन, एकल महिला आमा छोरी अहिले बसेको छैन।
तपाईँ एकल महिला, अनि दिदीसँग बस्दै हुनुहुन्छ अहिले?
कहिले समस्या भएपछि मेरो दिदीले मलाई हेर्छ।
ए दिदीको परिवार त होला नि त?
छ कि एकदम अब कमी कमजोरी छ, केही छैन, कमजोर छ।
आर्थिक अवस्था कमजोर छ। कुन संस्थाबाट उहाँले पैसा लिनुभएको छ?
जीवन विकासबाट लिएको छ, अनि एउटा जीवन विकासबाट कति 50,000 लिएको छ, अनि त्यो धितो पनि राखेको छ, पूर्जा जग्गा छ 4 लाख जति, 4 लाख जति,
कति लिनुभएको छ? के के धितो राख्नु भएको छ? कति जग्गा जमिन कति राख्नु भएको छ? 4 लाख जति भने धितो कट्ठा चाहिँ कति जग्गा भने क्या?
2 कट्ठा छ राखेको छ।
2 कट्ठा जग्गा राख्नु भएको छ 50,000मा।
होइन, त्यो अर्कै 50,000 जीवन विकासमा त ऋण छ नि, किस्ताको ऋण, अनि पूर्जा राखेको 4 लाख छ।
ए 4 लाख कसलाई दिनुभएको त्यो चाहिँ? संस्थालाई नै कि व्यक्तिलाई?
राजु त्यो व्यक्ति राजीनामा ल्याइदिएको छ, पास गरे।
राजीनामा पास गरिदिनु भयो व्यक्तिलाई? ए त्यो समस्या छ।
अनि समस्या छ, अनि उता तिर्ने कि उपचार गर्ने, त्यहाँ कुर्सी प्लास्टिक कुर्सीमा बसिरहेको छ, केही जाँदैन, घुम्दै पनि घुम्दैन, कोही छैन उपाय।
अब कुनै उपाय छैन, त्यसका लागि दुर्गा प्रसाई खोज्दै हुनुहुन्छ है। हुन्छ, यता तपाईँको के छ भन्नुभयो?
मेरो त म त पीडित छु सर।
केबाट पैसा कति चलाउनु भयो?
जीवन विकासबाट मैले 50,000 रुपियाँ चलाएको थियो, अनि स्वरोजगारबाट 85,000 चलाएको थियो, तिर्दा तिर्दै 30,000 पुगेको थियो स्वरोजगारमा। जीवन विकासमा 15,000 तिर्दा तिर्दै पुगेको थियो।
हजुर।
त्यही पनि जीवन विकासको सरले मलाई यहाँ समात्यो, हातै लायो मलाई।
ए हातै लायो?
हात लगाएर मैले भने सरलाई, म बिमारी त्यतिखेर, किन मलाई हात लगाएको?
ए सरले हातले हात त्यो मान्छेको नाम के?
सरले हात लगायो, सरोज सर।
सरोज के त?
सरोज सर मलाई यति थाहा छ, तर जीवन विकासको तर त्यस्तो गरायो मलाई, त्यस्तो त नगर्नुपर्ने।
यति जीवन विकासको। ओहो।
नत्र किस्ता लिन आउँदाखेरि हामी श्रावणमा त्यो बसेर बिउ उखाड्दाखेरि सबैजना अनि आयो, ए यो दिदी बहिनीलाई समातेर लान्छु, त्यहाँ टोइलेटमा थुन्छु, त्यस्तो भन हामीहरूलाई। अनि हामीहरू लुक्न गयो त्यो झ्याकमा, उतादेखि आउँदै थियो सर्प, यतादेखि आउँदै थियो ऊ ठेङ्गी, हामी ठेङ्गी भन्छौँ, ठेङ्गी भनेको जुका।
सर ठेङ्गी भने के हो? जुका।
अब सर्पले टोक्यो भने मर्छु, तर जुका चाहिँ नलागोस्, त्यस्तो गरेर हामी त्यो झोक्सीमा लोकेको थियो। त्यति दुःख दियो यो जीवन विकासको सरले, पटक पटक हामीले यस्तै गरायो, तर यस्तो गर्नु नपर्ने थियो।
एक पटक मात्र कि पटक पटक त्यस्तो
उनीहरूलाई आएर हातै लाउँथ्यो, त्यस्तो त नगर्नुपर्ने उनलाई।
कुटपिट पनि गर्छ, आएर हातै लाउँछ। तपाईँलाई मात्रै कि अरूलाई पनि त्यसो गर्छ?
मलाई त्यस्तै गरायो। म एक्लो महिला थियो घरमा, हाम्रो श्रीमान काम गर्न गएको थियो, तर हाम्रो श्रीमान हुँदा नहुँदाखेरि त्यस्तो गरायो।
लु सानो चाहिँ यहाँ आउनुहोस् त।
जबकि गाई बस्तु हाम्रो सबै पछाडिमै खोलेर लग्यो सरहरूले, जीवन विकास सरले लगेको।
ए जीवन विकासले लगिसक्यो। 50,000 तपाईँको ऋण थियो, कतिवटा गाई लग्यो?
ऋण थियो, एउटा गाई लग्यो, दुहुने 3 लिटर दुध दिँदै थियो मेरो, लग्यो पछाडिमा।
त्यो गाई लग्यो।
मैले गयो पैसा लिन, गाई मात्रै लगेको छ जीवन विकासको सरले।
अरू सामान के के लग्यो?
स्वरोजगारको सरले मेरो बाछी एउटा खोलेर लग्यो। त्यस्तो त नगर्नुपर्ने थियो उनीहरूलाई। मैले गएँ पैसा लिन, उनीहरूको मैले भने बस्नु, म पैसा लिएर आएर तिर्छु तपाईँलाई, तर हाम्रै पछाडिमा खोलेर लग्यो।
के छ अवस्था यहाँ? तपाईँ त आइराख्नुहुन्छ।
मैले पत्रकारज्यूलाई धन्यवाद दिँदै के भने यिनीहरूको ज्यादती होइन, एनआइसीलाई त्यत्तिकै गुन्डा भनेको छैन सानो पूर्व छानेले क्या, एभरेस्ट बैङ्कको लुट त्यत्तिकै भनेको छैन, सहकारीको छ नि ज्यादती मैले बारम्बार भनेको छु। यही मोरङमा सुन्नु न, त्यही भएर छ नि यसरी हातपात गरेर यही मोरङमा गर्भवती हुने महिलालाई लात्तले हानेको जब हामीले देखिसकेपछि, होसियार मेरो दिदी हो, मेरो बहिनी हो, तँ फोन गरिस् भने तेरो मोबाइल फोड्छु र तैँले लात्ती हानेको खुट्टा भेटे भने खुट्टा काटिदिन्छु मैले त्यत्तिकै भने चाहिँ।
उहाँको त घरमै आएर लुट कुट्दो पनि रहेछ त सर। ओ के भन्नु, उहाँ त छातीमा समाउँदो रहेछ त महिला मान्छे।
यो यस्तो अब छातीमा समाएर चाहिँ त्यो बेलामा चाहिँ नि अब सोझो मान्छे तपाईँको चाहिँ प्रशासन जानु सक्नु भएन, नेपाल सरकारको कानुनमा चाहिँ उहाँ पुग्नु भएन, उहाँलाई डर तरास भयो, अहिले पनि त्यति बोल्दैन। अहिले यसरी पूर्व छाने यसरी सास दिँदाखेरि अब हामीमै पनि चाहिँ के टिका टिप्पणी आउँछ। होइन बाबा, म दुई हात जोडेर म नमस्कार गर्छु, हामी एकता भएर जहाँ जहाँ समस्या छ महाअभियान लिएर चाहिँ सदस्य जोडाउँ, यी विकृतिलाई हामीले हटाउन। त्यही भएर चाहिँ नि बारम्बार चाहिँ भन्दाखेरि तपाईँको यहाँ मेरो दिदीबहिनीको चाहिँ भैँसी चोरेको छ, मेरो दिदीबहिनी चाहिँ पोकेट मार जस्तो छ नि 9 बजे 10 बजे गएको छ, दिदीबहिनीलाई चाहिँ नि खोला र झाडीमा चाहिँ जुका र साँपबाट डराएर चाहिँ लुक्नु परेछ।
त्यो अब त्यो हो जीवन विकास रहेछ, अर्को के भन्नुभयो?
स्वरोजगार।
स्वरोजगार रहेछ, के भन्नुहुन्छ उहाँहरूलाई?
यिनीहरू त जम्मै छन् तपाईँको छ नि गरिब दिन दुखी र चाहिँ आम सर्वहारा नागरिकलाई चाहिँ आउँछ भने चाहिँ हामी छैनौँ।
अझै फेरि पनि आउँछ होला नि त।
अब त हामी धेरै छौँ यहाँ, हेर न यो फेममा देखाउनुहोस् त, यता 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 देखाउनुहोस् त कति छन्। यो त सिर्फ एउटा छ नि एउटा गाउँको यो छ नि बुढीगङ्गा छ नि गाउँपालिकाको छ नि जम्मा गर्नु पर्यो भने कति हुन्छ।
हो
भोलि छ नि मधेस प्रदेशको यी पर्सामा देख्नु नि बाह्रमा कलैयामा 25-26 सय दिदीबहिनीहरू सर सर हाम्रा यहाँ कदु यहाँ सुन्नु न पीडित।
पीडित
अनि म जाँदाखेरि यी न मेरो न ससुरा पर्छ न मेरो बाउ पर्छ, लुटेर छ नि मिटर ब्याजमा पैसा लगाएको छ। अनि दिदीबहिनीहरूलाई भेला गरेपछि के भन्छ, मलाई त त्यो थाहा पनि छैन है, दुर्गा प्रसाई के अभियान से एगो पहाडिया बोला के लेके अनलक आ जाके बड़का बड़का भाषण करलक तोरा भतार के, आ तोरा भतार कति करतो देख भनेछ। हेर हेर हेर, मलाई थाहा छैन भतार भने, तेरो मेरो चेलीबेटी मेरो दिदीबहिनी मेरो आमाहरूलाई छ नि अपमान गरेको र छ नि ज्यादती गरेको छ नि सहन सक्दैनस्। जेसुकै भन् म सहन तयार छु, तर मेरो दिदीबहिनीको हातमा डोरी बिख र छन् मर्छु भन्ने छ नि यी आवाज आउनुहुन्न। त्यो भएर साहस बनेर काली बनेर हिँड्नुहोस्।
अब उहाँलाई फेरि पनि टर्चर गऱ्यो भने चाहिँ तपाईँहरू आउनुहुन्छ।
तपाईँहरू मिडिया पनि आउनुपर्छ, हामी आउने हो।
ठिक छ,
यही बुमलेट छ नि ठोकिदिने हो, के का बेकारमा नरहे 5 नबजे बाँसुरी यात्रै
ठिक छ। उहाँलाई सोध्छु, तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ?
हाम्रो श्रीमान रोजगारी फ्याक्ट्रीमा काम गर्दैछ।
कति कमाउनुहुन्छ महिनामा?
अनि मलाई छैन त्यति कमाइ, 13,000 मात्रै थियो त्यतिखेर, अहिले चाहिँ 15,000 छ।
15 अहिले कमाउनुहुन्छ, तर ऋण 50,000 ऋण लिएको, गाई पनि लगिसक्यो, बाछी पनि लगिसक्यो, सबै लगिसकिसक्यो, कुट्छ पनि यहाँ आएर।
सबै लग्यो, सबै लगिसक्यो, आएर हातै लगाउँछ।
हो, यो त नियममा छैन होइन।
अनि।
यदि जीवन विकासका सर र स्वरोजगारको सरले यदि यो भिडियो तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँले जुन खालको ज्यादती गर्नुभएको छ त्यो चाहिँ तपाईँहरूको इथिक्स, तपाईँहरूको नियमदेखि बाहिर बसेर गुन्डागिरी गर्नुभएको छ, यो वित्तीय माफिया भन्छ, त्यो तपाईँले गर्नुभएको छ, तपाईँलाई कारबाही हुनेछ है। त्यो त्यस्तो गर्नु पाउँदैन उनीहरूले है।
सरोजलाई चाहिँ राम्ररी हेर्नुहोस्, त्यो सरोज भने जुन मेरो दिदीबहिनीलाई हात लगायो नि त्यो भएर चाहिँ श्रीमानले पनि हात लाउनु पाउँदैन, यो चाहिँ ध्यान राखोस्।
मेरो समस्या चाहिँ अब के भन्ने होइन, यस्तै त हो नि, यो सहकारीहरूले गर्दा होइन, यो वित्तीय संस्थाहरूले गर्दा त्यही त हो।
अलिकति अगाडि आउनुहोस् न। कुन कुन संस्थाबाट कति लिनु भएको छ अरे?
गाउँ मेरो त छ सर, एक दुई तिनवटामा छु होइन, अरूमा त कमै छ, दुईवटामा बढी छ। अनि यस्तो अब तिर्नु सक्दा त मैले नि तिरिरहेको हो। अहिले हाल अब श्रीमानको काम पनि अलिकति श्रीमानको काम पनि अब त्यस्तै भयो होइन, विदेश जाने भनेर काम पनि छुट्यो, पैसा पनि एजेन्टले खाइदिएपछि काम नभएपछि अलिक गाह्रो गाह्रै भयो तिर्नुलाई।
अलिकति अगाडि नै आउनुहोस् न। भाइ यता मिलाएर खिचौँ।
त्यो हुनाले जसरी सरहरूलाई टाइम दिँदा पनि भेटेर घरमै आउने, छोराछोरीको अगाडि पनि सानो सानो नाबालकहरूको अगाडि पनि गाली गर्ने, जे मुखमा आयो त्यही बोल्ने होइन।
गाली गर्ने? ए कुन कुन संस्था भन्नुभयो?
यो ओमी भन्ने संस्था होइन, राति 10-9 बजे आएर पनि यहाँ घरमा त्यसरी 9 बजे राति त अफिस टाइम होइन नि त सर होइन, 9 बजे राति आएर नि अनि त्यसपछि मैले नि भने सर हजुरको त अफिस टाइम होइन यो, किन यसरी आउनुभयो, हजुरलाई दिउँसै भेटेर मैले जब भनिरहेको छु म 2-4 दिनमा लगिदिन्छु होइन, मेरो पनि त पैसा आउनु पर्यो, अहिले काम छैन भनेर त्यसरी भन्दा नि 9 बजे राति आएर मलाई जे जस अलिकति भनाभरी भयो दुईजनामा होइन, अनि जानुभयो। त्यसरी त्यसरी हुन्थ्यो सर। अनि त्यही भएर म पनि अब यो समितिमा अभियानमा हजुर जोडिएर
अभियानमा तपाईँ जोडिनु भयो। जम्मा ठ्याक्कै भन्नुहोस् न कति लाख ऋण छ त्यो त, को कोले कुन संस्थाकोले जाएर तपाईँलाई टर्चर गर्छन्?
सर टर्चर भन्दा त यो ओमीकोहरू आउनुहुन्छ होइन, अनि अर्को भनेको यो के अरे संस्थाको नामै बिर्स्यो हो सर, हजुर त्यो चौतारी, आरम्भ चौतारीको होइन, यसरी आउनुहुन्छ। अनि जस भेटेर टाइम दिँदा पनि टाइम बुझिदिनुहुन्न, अनि बार बार अब बाटोघाटोमा पनि त हुन्छ नि त सर, हाम्रो पनि इज्जत छ, हिँड्दा ओर्दा पनि बाटोमा भन्ने, अलिकति ठुलो आवाजले कुरा गरिदिने, त्यस्तो त हाम्रो पनि त सर ऋणै खाए पनि हो त्यस्तो हुन्छ सर।
गाली बेइज्जती गर्ने कामहरू गर्छन्।
त्यही भएर
धितो राख्नु भएको छ कति?
धितो त छैन सर होइन, यसरी हामीले लोनै लिएको हो होइन, यसरी साधारण लोनै लिएको हो हजुर, लघुवित्तबाटै हो धितो चाहिँ होइन।
ए लघुवित्तबाटै लिनुभएको हो?
अनि यस्तो चाहिँ भएन कि सर, खाएको ऋण हो, आज न भोलि हामीले नै तिरिन्छ होइन, कसैले पनि ऋण खाएपछि तिर्नुपर्छ थाहा छ, तर साउभन्दा ब्याज धेर बताइदिने, ल तपाईँले यति महिना तिर्नु भएन साउभन्दा बढी ब्याज देखाइदिनुहुन्छ। अब ठिक छ, हामी जान्नेले त कसैले अब हेर्छौँ, नजान्नेलाई ल यहाँ सही गर्नु उहाँ सही गर्नु भनेर हाम्रो बचतहरू कहाँदेखि कहाँ पुर्याइदिनुहुन्छ होइन, त्यस्तो त भएन नि त सर।
हजुर हजुर हो।
अनि त्यो हुनाले यसो हाम्रो पनि माथिको सरहरूले होइन, यसो हाम्रो मन्त्रीहरूले यसो हेरिदिनु पर्यो हाम्रो। अब
त्यसो अबको विकल्प भनेको दुर्गा प्रसाई नै लागेर तपाईँ पछ्याउनु भएको छ।
हजुर हजुर हजुर, हामी त अब उहाँमै लागि परेका हौँ।
अब तपाईँलाई विशेष गरी तपाईँलाई समस्यामा पारेको भनेको राति पनि आउने, 10 बजीसम्म बसिदिने, बाटोघाटो जहाँ पनि भन्ने है।
राति पनि आउने बसिदिने टाइम दिँदा हजुर जहाँ पनि भनिदिने, त्यसरी हाम्रो पनि उयो भएन नि त सर।
हजुर,
हो त्यो हुनाले अब
त्यो चाहिँ मानसिक दबाब दिने, मानसिक प्रेसर दिएर मर्नु बाध्य बनाउने खालको हो
हामीलाई टर्चर दिएर सर मर्न बाध्य बनाए जस्तो, अब हाम्रो कुनै इज्जतै रहेन नि त त्यसरी गरेपछि त हुन्छ नि त सर। ऋण त खाइएको छ ठिक छ, तिर्नुपर्छ हामीले, तर हाम्रो पनि त इज्जत छ नि त ठाउँमा, अनि हामी पनि त्यसरी त कसरी, अनि त्यही भएर सर अलिकति टर्चर भयो, अलिकति यो उयो गरिदिनु पर्यो। त्यही भएर हामी यो अभियानमा लागि परेर अब के कसो हुन्छ सरहरूले यो गरिदिनु पर्छ।
समस्या छ है भने दुर्गा प्रसाई खोज्दै हुन्छ। यतापट्टि दिदी आउनुहोस् न त।